जीवन रूपी रथका दुई पाङ्ग्रा श्रीमान र श्रीमती। सोही रथलाई सार्थक तुल्याउनको लागि यात्रारत दम्पति बीचको अन्तरङ्ग कुराकानी। कार्यक्रम सहयात्रा।
हरेक साताको सोमबार साँझ 6 बजेदेखि 6:30 बजेसम्म मात्र देवचुली टेलिभिजनमा शिवलाल भूषालको साथमा हेर्न नभुल्नुहोला।
नमस्कार, गाउँ बस्ती जागरणका लागि साझा अभियान यो हो देवचुली टेलिभिजन, मध्य नेपालकै पहिलो टेलिभिजन हेर्दै हुनुहुन्छ। हामी रहेका छौँ कार्यक्रम सहयात्रा अन्तर्गत। विशेष गरी सहयात्रामा हामी निम्त्याउने गर्छौँ समुदायमा रहेका सफल जोडीहरू, देवचुली टेलिभिजनको प्रसारण क्षेत्रभित्र रहनुभएका सफल जोडीहरू निम्त्याउने गर्छौँ र विभिन्न सङ्घ संस्थाहरूमा उहाँहरूको आबद्धता रहनेछ। राजनीति, शिक्षादेखि लिएर हरेक विषयवस्तुसँग हामी रहेर कुराकानीहरू गर्ने गर्छौँ र राजनीति, शिक्षा, त्यसै गरी व्यवसाय, हरेक तह र तब्कामा रहेका व्यक्तिहरूलाई हामी निम्त्याउने गर्छौँ कार्यक्रम सहयात्रामा। आज हामीसँग दुईजना सफल जोडीहरू आइसक्नु भएको छ। हामी आउने गर्छौँ यहाँको साथमा हरेक साताको सोमबार साँझ 6 बजेदेखि करिब करिब 6:30सम्म यहाँको साथमा रहनेछौँ र सुनाउने गर्छौँ श्रीमान र श्रीमती बीचका अन्तरङ्ग रमाइला कुराकानीहरू सुनाउने गर्छौँ। विवाहका प्रसङ्गदेखि लिएर अहिलेसम्मको जीवनचर्या कसरी चलिराखेको छ यी कुराकानीहरू सुनाउने गर्छौँ यहाँको माझमा। आज हामीसँग हुनुहुन्छ दुईजना अतिथिहरू, शिक्षक शिक्षिका र श्रीमान श्रीमती पनि हुनुहुन्छ, भीम कण्डेल र उहाँकी जीवनसङ्गिनी कल्पना कण्डेल। उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। सर, म्याडम नमस्कार,
नमस्कार।
नमस्कार,
यहाँहरूलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
धन्यवाद।
सर, कार्यक्रम सहयात्रामा रहेर हामी पछिल्लो समयमा समुदायमा विभिन्न प्रकारका समस्याहरू पनि आएका छन्। श्रीमान र श्रीमती बीच एक अर्काले एक अर्काको भावना नबुझ्दाखेरि विभिन्न प्रकारका समस्याहरू पनि आएका छन्। यी समस्याहरूलाई कसरी समाधान गर्न सक्छौँ र यी समस्याहरू आउन नदिनको लागि के कति कुरामा हामीले सम्झौता गर्नुपर्ने हुन्छ, यी कुराकानीहरू गर्ने गर्छौँ र विगतका दिनहरूलाई यसो सरस्वती सम्झने गर्छौँ र घरायसी कुराकानीहरू कार्यक्रम सहयात्रा मार्फत गर्ने गर्छौँ।
हस्।
अब यो जोडीको विवाह प्रसङ्गलाई थोरै जोडिदिनुहोस् सर, कसरी भेट भयो?
धन्यवाद। अब विवाह गर्ने कुरा प्रसङ्ग चलेपछि अब चाहिँ बिहा गर्नको लागि केटी छान्दै छान्दै हेर्दै हिँडियो।
हजुर,
हिँड्ने क्रममा अब जहाँ लेखेको त्यहाँ भन्ने जुन हुन्छ, डन्डामा मेरो मामा हुनुहुन्छ एकजना, उहाँ मार्फत चाहिँ अहिले होइन बसाइ काउसती नै थियो।
त्यो त हुन्छ नै। हजुर हजुर, काउसतीबाट डन्डा पुग्नुभयो, त्यति बेला कहाँ हुनु? हजुर,
त्यो मिडिएटरको रूपमा काम गर्ने फणेश्वर मामा हुनुहुन्थ्यो, मामा भन्थेँ मैले।
ए हजुर हजुर,
उहाँले चाहिँ मेरो साली छन् भन्ने हिसाबले कुरा गरेपछि ल त हेर्न जाऊँ भनेर अनि हेर्न गइयो।
ए
जे होस् अब हेर्न गइसकेपछि अब लेखा भन्नुपर्छ, हामी चाहिँ एक आपसमा त्यहीँ
म्याडमलाई थाहा थियो म्याडम आज हेर्न आउँदै हुनुहुन्छ भन्ने कुरा अग्रिम सूचना थियो अथवा अपरझट भयो?
पहिलोचोटि सर हेर्न जाँदाखेरि त मलाई थाहा थिएन।
आहा
म इक्जाम दिन भनेर इक्जाम सेन्टरमै थिएँ। पछि एक्कासी घर जाँदाखेरि अनि हेर्न आउनु भएको रहेछ।
आहा आहा
दोस्रोचोटि फेरि टिकाटाला गर्ने भन्ने हुन्छ नि जुन इन्गेजमेन्ट, त्यति बेला चाहिँ मलाई थाहा थियो सर आउँदै हुनुहुन्छ भन्ने कुरा।
आहा हजुर हजुर। त विवाहभन्दा अगाडि थोरै अब सरसल्लाह चाहिँ भयो कि भएन सर म्याडमको कुराकानी? अहिले त त्यस कुराकानी गरेर मन मिलाएपछि मात्रै विवाह जोडिको बन्धन जोडिन्छ, त्यति बेला के थियो सर, कुराकानी भयो भएन?
छोटो कुराकानी भयो। अब चाहिँ जे होस् इङ्गेजमेन्ट गर्ने बेला भयो भनेपछि धेरै लामो संवाद त भएन, त्यही पनि छोटो।
हजुर, आहा
अब चाहिँ बिहा गर्ने राजी खुसी हो कि होइन भन्ने किसिमको कुरा मात्रै, ल ठिक छ त्यसो भने खुसी बिहा गर्ने भन्ने कुरा।
आहा
कसैको चाहिँ अब करकापले अथवा चाहिँ होइन चाहिँ बिहा गर्ने कुरा इच्छा हो कि अब बिहा गर्ने आफ्नो इच्छा हो भन्ने हिसाबका कुराहरू मात्रै छोटो रूपमा संवाद भयो।
ओहो आहा।
धेरै लामो गफ भएन भने छोटो
त्यस पछाडि कति दिन ग्याप पछाडि विवाह भयो? टिकाटालो पछाडि?
इङ्गेजमेन्ट गरिसकेपछि मैले वैशाखको 28 गते इङ्गेजमेन्ट गरेको हो अनि जेठको 12 गते बिहा गरेको,
हजुर, ए भनेपछि 15 दिनको चाहिँ।
लगभग 15 दिन।
हजुर,
28 गते ठ्याक्कै इङ्गेजमेन्ट गरेर 12 गते, जेठको 12 गते अनि विवाह गरेको।
त्यो बिचको पिरियडमा फोन सम्पर्क कतिको भयो?
अब बिचको पिरियडमा फोन सम्पर्क मोबाइल त थिएन होइन, अब ल्यान्डलाइन फोन पनि थिएन, तर चाहिँ त्यो क्युरियोसिटी चाहिँ बढ्ने, भेटाउनु पायो हुन्थ्यो, देख्नु पायो हुन्थ्यो चाहिँ हुन भइरहेको।
आहा हजुर, आहा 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 हजुर हजुर,
यिनको चाहिँ 11को परीक्षा थियो, अनि परीक्षा दिन आउँदाखेरि चाहिँ यहाँ अब सेन्टर चाहिँ पढेको चाहिँ चोरमारा नवजागरणमा पढाइ थियो उनको।
आहा हजुर,
अनि चाहिँ त्यसपछि यहाँ परीक्षा सेन्टर त्यो बेला परीक्षा चलिरहेको थियो 11को, अनि परीक्षा दिन आउँदैछन् भनेपछि यसो म चाहिँ अनि साइकल लिएर यसो भेट्नु बाटोतिर हेर्न आउँथेँ।
हजुर। हजुर। म्याडम, त्यति बेला अब एकातिर विवाहको प्रसङ्ग चलिराखेको, अर्कोतिर चाहिँ पढाइको प्रसङ्ग, त्यसले कतिको असर गर्यो हुन्छ नि, एउटा दिमागमा दुई प्रकारको दुईटा विषयवस्तुले चाहिँ एकैपटक प्रवेश गर्यो, एउटा तपाईँको ध्यान परीक्षामा केन्द्रित भइरहेको बेलामा एकैचोटि विवाहको प्रसङ्गले थोरै विचलित बनायो कि अथवा अझै स्ट्रङ हुनुभयो तपाईँ?
एकदमै विचलितै भएँ म, किन भन्दा उमेरको हिसाबले पनि म त्यति साह्रै परिपक्व थिइनँ त्यति बेला।
हजुर।
भर्खरै एसएलसी पास गरेर 11मा जोइन थिएँ अथवा इक्जाम दिँदै थिएँ।
हजुर।
अब यता इन्गेजमेन्ट हुन लागिसक्यो अनि आफ्नो इक्जाम छ, पढाइतिर ध्यानै गएन। त्यसैले गर्दाखेरि मलाई विषय पनि लाग्यो 11मा, मेरो म्याथ थियो सब्जेक्ट, मलाई म्याथै लाग्यो।
हजुर।
अनि यस्तो हुने रहेछ विवाह भनेपछि नयाँ कुरा, पढाइ त बरु कक्षा 1 देखि नै सुरु गरियो, विवाह भनेको एक्कासी झ्याप्पै, अनि फेरि उमेरको हिसाबले पनि त्यति साह्रै विवाहप्रति धारणा बसिसकेको थिएन मेरो होइन।
हो। हजुर। हजुर। हजुर।
त्यसले गर्दा पनि म अलिकति विचलितै भएँ।
हजुर। त्यस पछाडि अब जस्तो हुन्छ नि सर, अब विवाह गर्ने भनिसकेपछि घर परिवारमा एकातिरबाट तपाईँ फरक परिवेशबाट आउनुभएको, फरक परिवेशमा हुर्किएको, एउटा घरमा माइतमा बस्दाखेरि बाबाआमाको प्यारी छोरी होइन, अब घरमा आइसकेपछि त्यो एडजस्ट हुनलाई चाहिँ कतिको गाह्रो भयो म्याडम? एकातिर छोरी बुहारी भएर गइसकेपछि चाहिँ कतिको गाह्रो हुने रहेछ, त्यतिखेरको अनुभव सुनाइदिनुहोस् न थोरै।
सामान्यतया सबैलाई गाह्रो हुन्छ, सबै महिलाहरूलाई गाह्रो हुन्छ यस विषयमा। अब विशेष गरेर माइतमा आमा बुवासँग बसेको हुन्छ, फेरि हाम्रो आमा बुवाले हामीलाई कहिले तँ भनेर सम्बोधन गर्नु भएन कि छोरा भन्ने बाबु भन्ने त्यसरी सम्बोधन गर्नुभयो।
हो। हजुर।
एक्कासी विवाह गरेर घरमा आयो, आए तापनि त्यति साह्रै मलाई अप्ठ्यारो त परेन, किनकि मेरो फ्यामिली नै एजुकेटेड हुनुहुन्थ्यो, दाइ दिदी अनि मेरो हस्बेन्ड नै मेरो लागि बुझ्ने हुनुहुन्थ्यो।
हजुर।
तैपनि अब नयाँ परिवेशमा आउँदाखेरि के हुने रहेछ भन्दाखेरि संस्कार पनि अलिकति फरक हुने रहेछ।
हो।
घरमा अब माइतमा के गरिन्थ्यो, घरमा आउँदा टोटल्ली फरक, यस्तो फरक परिवेशमा आफूलाई समायोजन गर्न अलिकति अप्ठ्यारो त हुन्छ नै। तैपनि मैले धेरै कुराहरू सिक्ने मौका पाएकी थिएँ जेठानी दिदीबाट, मलाई खासै गाह्रो भयो।
हजुर। भनेपछि जेठानी दिदी हुनुहुन्थ्यो त सजिलो भयो, कान्छी बुहारी भएर भित्रिँदा चाहिँ धेरै सहज चाहिँ भयो होइन।
हजुर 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 हजुर
अब नसिकेका कुराहरू दिदीले सिकाउनु भयो, त्यो कारणले गर्दा पनि।
सिकाउनु भयो, एकदमै सजिलो भयो। उहाँप्रति पनि म धन्यवाद दिन, अहिले पनि धन्यवाद दिइरहन चाहन्छु।
हजुर। सर निकै व्यस्त हुनुहुन्छ, विभिन्न सङ्घ संस्थादेखि लिएर तपाईँको आफ्नै स्कुल पनि छ होइन, धेरै समय तपाईँ बाहिर विभिन्न कार्यक्रमहरूमा पनि हामी देख्न पाउँछौँ।
छ एकदम।
गुनासो कतिको आउने गर्छ म्याडमले, सरले समय दिनु भएन भन्ने गुनासो चाहिँ हुने गर्छ कि गर्दैन?
होइन, गुनासो त स्वाभाविक रूपमा आउँछ नै, किन भन्दा अब हजुरले भने जस्तै अब चाहिँ सामाजिक कामदेखि लिएर अलिकति अब शैक्षिक क्षेत्रमा अब आफै एउटा विद्यालय सञ्चालन भइसकेपछि विद्यालयको जिम्मेवारी आफ्नो ठाउँमा छ।
हजुर। हजुर। हजुर।
फरक विद्यालयबाट बाहिर निस्किने क्रममा म फेरि चाहिँ अब सामाजिक काममा अलिकति कहिलेकाहीँ राजनीतिक क्षेत्रमा पनि काम गर्ने भएको हुनाले अब घरमा टाइम चाहिँ अब भनेको बेलामा पुग्न नपुग्न सकिन्छ, कहिले ढिलो हुन्छ कहिले चाँडो हुन्छ।
हजुर।
तर त्यो कुरालाई चाहिँ अब यस्तो हो, कार्यक्रममा जाँदाखेरि ढिलो भयो भन्ने हिसाबले कुरा गरेपछि अब खासै नेगेटिभ कुराहरू बुझ्ने भएको हुनाले चाहिँ
म्याडम पनि बुझ्ने हुनुहुन्छ, उहाँ पनि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ होइन?
यस यो कार्यमा सहयात्रा गर्न चाहिँ सजिलो छ, त्यति गाह्रो अप्ठ्यारो चाहिँ छैन।
सजिलो चाहिँ भएको छ। हजुर। म्याडम, सर विभिन्न कार्यक्रमहरूमा जानुहुन्छ, धेरै ठाउँहरूमा पुग्नुभयो, आउँदाखेरि गिफ्टहरू भनौँ न, आज चाहिँ मेरो श्रीमानले यो ल्याइदिनु भयो भन्ने पहिलो गिफ्ट याद छ तपाईँलाई विवाह पछाडिको?
सरले एकदमै मलाई नयाँ क्वेसन सोध्नुभयो होइन।
हजुर।
खासै सरले यस्तो गिफ्ट भनेर दिने हाम्रो खासै फ्यामिलीमा चलन त छैन, तैपनि सरले मेरो बर्थडेको गिफ्ट चाहिँ दिनुहुन्छ मेरो बर्थडेको लागि।
चलन छैन। होइन, पहिलो गिफ्ट भनौँ न विवाह पछाडिको, आज मेरो श्रीमानले ल्याइदिनु भएको यो उपहार भनेर पहिलो उपहार त सम्झना योग्य हुन्छ नि, त्यस्तो याद छ कि?
छ, मसँग छ एउटा। जस्तै हाम्रो विवाह भएको त्यस्तै 3-4 महिना भएको थियो, हामी मनोकामना गर्थ्यौँ त्यति बेला।
हजुर।
अनि त्यसपछि सरले मलाई घुमेर आउँदाखेरि एक औषधिमै एउटा कुर्ता सुरुवाल किनेर दिनुभएको थियो, त्यो साह्रै राम्रो थियो। त्यो अहिलेसम्म पनि म त्यसलाई सम्झिरहन चाहन्छु। त्यो नै हो सरले मलाई पहिलो गिफ्ट दिनुभएको, प्रिय पनि भयो।
त्यो निकै प्रिय पनि लाग्ने गर्छ होइन?
त्योभन्दा अगाडि कसैले गिफ्ट दिएको थिएन नि त, त्यही भएर।
सरलाई याद छ सर म्याडमले दिनुभएको पहिलो गिफ्ट विवाह पछाडिको?
मेरो त्यही गिफ्ट चाहिँ सम्झिनुपर्छ, सम्झिने भने चाहिँ याद हुनसक्छ।
हजुर, ठिक छ, सम्झनु भयो भने एकैछिन पछाडि हामी फेरि पुनः प्रसङ्ग जोड्नेछौँ।
त्यही त, ठिक छ, ठिक छ।
अब रमाइलो प्रसङ्ग जोडाउँछ, रमाइलो भइराखेको छ कार्यक्रम सहयात्रा।
हजुर, हो
हामी यो रमाइलो कुराकानी सुनाइराख्दाखेरि एउटा सन्देश पनि जान्छ समुदायमा, किनभने अब पहिलो सन्तानको जन्ममिति सरलाई याद छ?
हो। छ, याद छ, किन नहोला।
ल भन्नुहोस्।
मेरो पहिलो बाबु जन्मेको, बाबु चाहिँ 59 साल साउन महिनाको 11 गते बाबुको जन्म।
हजुर। म्याडमको जन्ममिति त याद छ?
म्याडमको जन्म पनि थाहा याद छ। म्याडमको त जन्म 39 साल माघ 17 गते।
सरको पनि याद पक्का छ त्यसो भए।
हजुर,
गिफ्ट आदान प्रदान हुने भएपछि चाहिँ याद हुन्छ। विस
मैले अहिले भनेको कुरा ठ्याक्कै सम्झिहालेँ। अब चाहिँ गिफ्ट दिने कुरा प्रायः हामी चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ अब हुन त पहिला हामी त्यस्तो चलन थिएन, अहिले पछिल्लो चरणमा चाहिँ यो गिफ्टको कुरा अलिक बर्थडेमै गिफ्ट दिने कुराहरू अगाडि बढेको हुनाले
एउटा हो।
माया दिन्छ
म्याडमले पनि मलाई यो मेरो आफ्नै बर्थडेमा दिएको गिफ्ट असाध्यै चाहिँ मन परेको कुरा, मलाई जुन एउटा टी सर्ट र चाहिँ हाफ प्यान्टको म्याडमले किनिदिएको असाध्यै राम्रो त्यो मन परेको थियो।
हजुर। हजुर,
जस्तो सम्झना अथवा चाहिँ त्यसले एउटा चाहिँ अझै हामी बिचको चाहिँ माया
माया चाहिँ अझै प्रगाढ चाहिँ बनाउँछ।
माया सम्बन्ध बढाउँछ।
प्रगाढ हुँदै जाने कुरालाई।
हजुर। म्याडम, सरले भान्साको काममा चाहिँ जस्तो फुर्सद त तपाईँलाई एकदमै कमै मात्रामा हुन्छ होला, हामीले यो पनि बाहिरबाट जसरी हेरेका छौँ, तपाईँलाई निहालेका छौँ, कमै फुर्सद हुन्छ। त्यसो भने फुर्सदमा कहिलेकाहीँ भान्सामा छिर्नुहुन्छ सर?
छिर्नुहुन्छ एकदमै। अब समय हुन्छ नि त्यस्तो, अब घरमा म नहुने समयमा कहिलेकाहीँ सरलाई फुर्सद हुँदाखेरि घरको काम नै सघाउनुहुन्छ।
फुर्सदको दिनमा। हजुर।
कतिपय कुरामा मैले के लाग्छ भने घरको काममा अल्झाएर भन्दा पनि मैले सोसियल वर्कर बनाउन चाहन्छु सरलाई होइन।
हो, हजुर।
यो थोरै समय पनि घरलाई भन्दा घरमा मैले समेटिरहेकी छु होइन, म बरु बच्चासँग अल्झिराखेको हुन्छु, यो समय पनि सरलाई दिन पाए सामाजिक काम गर्नुहुन्थ्यो कि जस्तो लाग्छ मलाई।
हजुर। सर ट्याक्क भान्सामा छिर्नुभयो भने स्पेसल चिज के पाक्छ सर? हुन्छ नि एकदमै मनपर्ने, आज मेरो श्रीमतीलाई मेरो घर परिवारलाई चाहिँ मैले यो परिकार चाहिँ बनाएर खुवाउँछु भनेर एकदमै।
भान्सामा म छिरेपछि त सबभन्दा पहिला मलाई अब यदि आफै भान्सामा छिरेर पकाउनै पऱ्यो भने तरकारी नै पकाउनु मन लाग्छ पहिला जो।
हो, हजुर।
सर मासु पकाउनुहुन्छ विशेष।
त्यसमा पनि
अनि अझै अब त्यो घरमा चाहिँ अब कहिलेकाहीँ अब मासु ल्याइयो भने भर्सक आफैले पकाउनु पाएदेखि पायो अर्थात् सन्तुष्टका खाएको कुरामा।
आहा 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 आहा
र के भने ल्याइसकेपछि मिठो चिजहरू आफूले पकाएर सबैलाई मिठो चिज बाँडेर खुवाउनु पाइयोस् भन्ने हुन्छ भावनामा।
हो,
त्यही हो, कहिलेकाहीँ अब फुर्सद भयो हुँदाखेरि म्याडमले चाहिँ त्यस्तो भयो समय परिस्थितिले गर्दा कहिलेकाहीँ आफै गर्नुपर्ने पनि हुनसक्छ।
भान्साको काममा चाहिँ तपाईँ छिर्नुहुन्छ। हो, अच्छा अच्छा।
त्यो बेलामा त्यस्तो बेलामा चाहिँ टाइम निकालेर चाहिँ कहिलेकाहीँ किचनको काममा सहयोग पनि गर्छु।
सर, पछिल्लो समयमा नेपालको तपाईँ दुवैजना शिक्षासँग सम्बन्धित हुनुहुन्छ, त्यसैले मैले थोरै प्रसङ्ग शिक्षासँग सम्बन्धित रहेर जोड्न चाहेँ। शिक्षाको स्तर पहिलेको तुलनामा चाहिँ अगाडि बढिराखेको छ होइन, अझै पनि विभिन्न प्रकारका बाधा व्यवधानहरू छन्। जति मात्रामा नेपालको शिक्षाको गुणस्तर हुनुपर्ने हो, शिक्षाको स्तर जति माथि पुग्नुपर्ने हो, त्यो पुगिराखेको छैन। यसको कारण चाहिँ के देख्नुहुन्छ सर?
अब ठ्याक्कै भन्ने हो भने शिक्षा गुणस्तर माथि पुग्न सकेको छैन। वास्तवमा यो नेपालको हाम्रो चाहिँ के हो भने शैक्षिक प्रणाली नै अलिक फरक किसिमले अगाडि आइरहेको छ। यसलाई चाहिँ आम बालबालिकाको भावना अनुसार मनोवैज्ञानिक हिसाबले र अलि प्राविधिक शिक्षाले भनौँ त्यो किसिमले चाहिँ शिक्षा प्रणाली नआइसकेको, शिक्षाले त्यो फड्को मार्न नसकेको किसिमले यसले अलिक गुणस्तर दिन नसकेको भन्ने मलाई लाग्छ।
हजुर।
अब तपाईँको के भने हरेक विद्यार्थीहरू तपाईँको आफूले शिक्षा आर्जन गरिसकेपछि उनीहरूले रोजगारकै निम्ति अब तपाईँको यहाँ ठाउँमा पाउन नसक्ने अवस्था, धेरै आफ्नो हातमा चाहिँ सर्टिफिकेट लिएर एउटा वैदेशिक रोजगारको लागि लाइनमा बस्नुपर्ने परिस्थिति, त्यसको लागि चाहिँ तपाईँको अब नेपाल सरकारले नै यसलाई जुन प्राविधिक लाइनमा अलिकति त्यो किसिमको शिक्षा प्रणाली अपनाइयो भने यसले चाहिँ थप गुणस्तरतासहित र यहाँको शिक्षा फलदायक हुन्छ भन्ने लाग्छ।
हो म्याडम, पछिल्लो समयमा समुदायमा विभिन्न प्रकारका पारिवारिक विखण्डनहरू पनि आएका छन् होइन, हामी देख्ने गर्छौँ।
हजुर,
यसको मुख्य कारण पछिल्लो समयको एउटा अनुसन्धानले पनि वैदेशिक रोजगारलाई मुख्य कारण चाहिँ लिइन्छ।
एकदमै एकदमै।
अब यसलाई कसरी रोक्न सकिन्छ? एउटा वैदेशिक रोजगारलाई रोक्न त निकै गाह्रो पनि छ, किनभने त्यसैमा देश अडिएको छ, रेमिट्यान्सबाटै देश चाहिँ चलेको छ। अब यसलाई निरन्तरता दिँदै कसरी चाहिँ घर परिवारलाई सम्हाल्न को लागि होइन कसरी भूमिका खेल्न सकिन्छ म्याडम, के लाग्छ? तपाईँ एउटा शिक्षित व्यक्ति हुनुहुन्छ, शिक्षाको चेतनाको दियो चाहिँ तपाईँ बाल्दै हुनुहुन्छ, कसरी अगाडि बढ्दा एउटा घर परिवार चाहिँ सफल हुन्छ?
हजुर, यस्तो सर समस्या चाहिँ वैदेशिक रोजगारले मात्रै निम्त्याएको छैन होइन।
हजुर।
हामीले एउटा दोष हो वैदेशिक रोजगारलाई, यसलाई नमान्न पनि सकिन्न, किनकि अहिले विभिन्न मिडियाहरूमा अनि हाम्रो विभिन्न तथ्याङ्कहरूले पनि देखाइरहेछ वैदेशिक रोजगारका कारणले श्रीमान श्रीमती बिच डिभोर्स हुने, दोस्रो विवाह हुने अनि विभिन्न किसिमका समस्याहरू निम्ति यो गरेको छ।
हो हो
यसलाई त मान्नै पर्यो। तैपनि यीभन्दा प्रमुख कुरा के मान्छु भने मैले शिक्षा नै मान्छु यसलाई, किनकि म एउटा शिक्षकको नाताले पनि जबसम्म शिक्षा लिँदैमा शिक्षित मान्छे हुँदैन नि त, शिक्षा लिइसकेपछि त्यसलाई कार्यान्वयन गर्न सक्नु पर्यो, मनन गर्न सक्नु पर्यो।
हो हो हो
आफू शिक्षित भएपछि यस्तो गर्न हुन्छ या हुँदैन, सकारात्मक नकारात्मक दुवै तरिकाले एउटा विषयवस्तुलाई हेरियो भने जुन सकारात्मक विषयवस्तुलाई बढी हेरियो त्यसले के सकारात्मक हुन केले दिन्छ भन्दाखेरि शिक्षाले नै दिन्छ।
हो,
जब चेतना हुन्छ मान्छेमा, मान्छे शिक्षित हुन्छ भने कम मात्रै उसले बदमासी गरेको हुन्छ। अर्को कुरा विश्वास हो। श्रीमान श्रीमतीबीच साझेदारी भएन, विश्वास भएन, सानोभन्दा सानो कुरामा पनि सेयरिङ भएन भने एकदमै समस्या निम्त्याउँछ।
हो,
अब अनि अर्को कुरा यो टेक्नोलोजीले गर्दा पनि यो भनिन्छ नि कम्युनिकेसनको जमाना छ, टेक्नोलोजीले गर्दा पनि श्रीमान श्रीमतीबीच मिसअन्डरस्ट्यान्डिङ भएको छ। विभिन्न फेसबुकहरू, ट्विटरहरू लगायत विभिन्न कुराहरू छन् नि, यसबाट मान्छेलाई बिग्रने चान्सेसहरू बढी छ। यसको सदुपयोग नगरेर कतिपय जनताहरूले अथवा कतिपय मानिसहरूले यसको दुरुपयोग गरिरहनु भएको छ होइन। श्रीमान विदेश हुनुहुन्छ, श्रीमती स्वदेश, अथवा श्रीमती विदेश श्रीमान स्वदेश हुनुहुन्छ। घरदेखि टाढा छौँ हामी, बाहिर छ, आँखा छलिया छ भनेर विभिन्न किसिमका कुराहरू गर्दाखेरि घर विखण्डन हुने, परिवार विखण्डन हुने, यसले गर्दा सामाजिक विभिन्न किसिमका समस्याहरू पनि निम्त्याएको मैले देख्छु सर।
हो। सर म्याडम, हामी अन्तिममा छौँ।
हस्।
मैले सोध्न बिर्सिएका र यहाँहरूलाई भन्न मन लागेका केही कुराहरू छन् भने भन्न सक्नुहुन्छ।
अब हजुरले भन्न बिर्सेको खासै त त्यस्तो कुरा छैन, तैपनि जबसम्म हाम्रो एउटा यो सहयात्रा
समय पनि चाहिन्छ।
हजुर।
वैवाहिक सम्बन्ध गाँसेपछि अहिलेसम्म आउँदाखेरि कुराहरू कतिको रमणीय रहे अर्थात् चाहिँ हामी बिचमा मनमुटावहरू रहेनन् भन्ने किसिमका कुराहरू चाहिँ हजुरले छोड्न बिर्से जस्तो मलाई लाग्छ।
हो।
अब त्यसलाई मैले ठ्याक्कै अब हजुरले नसोधिकन हजुर सोधेकै बाट मैले अब अलिकति के छ भने अब चाहिँ लगभग मैले भने 58 सालमा हाम्रो वैवाहिक सम्बन्ध गाँसिएको 58 सालको जेठ 12 गते।
ठिक छ, अब जोडिदिउँ कि कहिलेकाहीँ अब मनमुटाव भएको अनि 2-4 दिन नबोलेका कुराहरू होइन? हजुर।
आज हामी झन्डै 15 वर्ष विवाह गरेको भइसक्यो। छोरो जेठ के अरे छोरो पनि 14 वर्षको भइसक्यो। त्यस कारण यो बिचमा भनौँ न यो 15 वर्षको सँगै सहयात्रा गर्दा अब एउटा श्रीमान श्रीमतीको बिचमा रहेर काम गर्दा कहिलेकाहीँ यो भनिन्छ श्रीमान श्रीमतीको झगडा परालको आगो भनिन्छ, त्यो बिचमा कहिलेकाहीँ हामी बिचमा मनमुटावहरू कहिलेकाहीँ आउन सक्छ।
आउँछ आउँछ आउँछ।
त्यो आयो र आइसकेपछि अब उनलाई चाहिँ भनौँ न श्रीमतीलाई मैले यहीँ हजुरले नभने पनि के छ कहिलेकाहीँ रिसाउने बानी छ कि छैन भन्ने किसिमको कुराहरू सोध्नु भएन।
आहा आहा
कहिलेकाहीँ यसो केही कुरा मिलेन भने टक्क अनि रिसाइहाल्छ नि होइन।
रिसाइहाल्ने, हजुर।
अब त्यसपछि अनि त्यो रिस फर्काउनलाई मैले अलिकति प्रयास गर्नुपर्छ, पकाउनुपर्छ, के गर्नुपर्छ, त्यस्ता कुराहरू रमाइला क्षणका कुराहरू पनि हुन्छन् भन्ने।
आहा आहा हजुर। कति लामो समयसम्म नबोलेको कुनै घटना छ? 2 घन्टा, 4 घन्टा, 6 घन्टा अथवा 1 दिन 2 दिन
3-4 दिन जस्तो।
त्यस्तो कहिलेकाहीँ त्यस्तो घटनाहरू छन्, 2 दिनसम्म नबोलेको घटना छन् होइन।
त्यस्तो घटना छ भने एकछिन। हजुर।
त्यस्तो चाहिँ सामान्य कुरामा कहिलेकाहीँ अहिले उठेको कुराहरू जस्तै मिसअन्डरस्ट्यान्डिङको कुराहरूले र कहिलेकाहीँ आफ्नो एउटा लगावमा काम गरिरहेको हुन्छ, आफूले के चाहिरहेको हुन्छ, के खोजिरहेको हुन्छ, त्यो कुरा ठ्याक्कै मेल नखाँदाखेरि चाहिँ किन आज यस्तो भयो, असहयोग भयो भन्ने किसिमको कुराहरूले चाहिँ त्यस्तो कुरा त्यहाँ पुऱ्याउन सक्छ।
अब भनिन्छ नि एउटै को कुराहरूले गर्दा चाहिँ आउँछ। हजुर।
त्यस्ता घटनाहरू छन्, नघटेका होइनन्, तर चाहिँ हामी त्यसलाई समाधान गरेर एउटा चाहिँ अब चाहिँ यो आखिरी यो श्रीमान श्रीमतीको बिचमा यस्ता कुराहरू धेरै लामो समय राख्नुहुन्न भन्ने दुइटैले छिटै बुझ्ने प्रयास गरिन्छ र त्यसलाई छिटै नै निक्रोल पारिन्छ र अनि फेरि सहयात्रा सँगसँगै।
भनेपछि एउटै चुलामा पनि दुईटा। हजुर। हो। सहज ढङ्गबाट फेरि त्यो रथ फेरि दगुर्छ होइन सर? हुन्छ, हामी अन्तिममा छौँ, के भन्नुहुन्छ देवचुली टेलिभिजन हेरेर बस्ने हाम्रा दर्शकहरूको लागि र कार्यक्रम सहयात्रा हेरेर बस्ने हाम्रा लाखौँ लाख दर्शकहरूलाई?
मैले धन्यवाद देवचुली टेलिभिजन बस्ने सम्पूर्ण अहिले जसले यो टेलिभिजन हेरिरहनु भएको छ, म सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने यो टेलिभिजन हाम्रो मध्य नेपालको यो भागमा एउटा भनिन्छ मुफसलमै यो पहिलो टेलिभिजनको रूपमा अथवा चाहिँ यो मध्य नेपालमा अत्यन्त राम्रो प्रभाव दिइरहेको छ र अझै विशेष गरी एउटा नयाँ कार्यक्रम यो टेलिभिजनले श्रीमान श्रीमतीको बिचमा यो सहयात्राको कार्यक्रमलाई यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा तपाईँहरू आफूले पनि आफ्नो जीवनमा घटेका कुराहरू भोलि दीर्घकालमा सम्झने कुराहरू समेत हुने हुनाले एउटा श्रीमान श्रीमतीको बिचमा हामीले अहिलेसम्म कस्ता किसिमका कुराहरू गरियो, कसरी आफ्नो चाहिँ विवाह सम्बन्धपछि यहाँसम्म आइपुग्दा आजसम्म आइपुग्दाखेरि कस्ता घटनाक्रमले यहाँहरूलाई प्रभावित पारेको छ, ती कुराहरू समेत को कार्यक्रम प्रस्तुत गर्ने जुन अवसर प्रदान गर्नुभयो र आज हामी दुईजना दम्पतिलाई हामीलाई चाहिँ श्रीमान श्रीमतीको रूपमा यो सहयात्रा कार्यक्रममा आमन्त्रण गरेर यहाँहरू बिचमा यहाँको अगाडि यो कार्यक्रम अथवा यो कार्यक्रम मार्फत हाम्रा कुराहरू राख्ने अवसर दिनुभयो। म टेलिभिजन यो देवचुली टेलिभिजनप्रति परिवारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु।
आभार प्रकट गर्न चाहन्छु।
विशेष गरी सम्पूर्ण टेलिभिजन परिवारप्रति आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
हुन्छ सर म्याडम, यहाँहरूको व्यस्त समयको बावजुद पनि हामीलाई केही समय छुट्याइदिनु भयो।
एकदम एकदम धेरै धेरै धन्यवाद।
तपाईँका जीवनका अमूल्य समयमध्येका केही क्षण हाम्रो लागि तपाईँहरूले व्यतीत गरिदिनु भयो, यसको लागि आभार व्यक्त गर्न चाहन्छौँ र
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
यहाँहरूलाई बिदा गर्छौँ। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
उहाँहरूसँगको कुराकानी सँगसँगै आजका लागि भने कार्यक्रम सहयात्राबाट बिदा माग्नुपर्ने चरणमा आइसकेका छौँ। यतिन्जेलसम्म टेलिभिजन हेरेर कार्यक्रम सहयात्रासँगै यात्रा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्यामेरामा सहयोग गर्ने विकल्प पौडेल र दिपेन्द्र थापा मगरलाई धेरै धेरै धन्यवाद दिँदै म शिवलाल भूषाल आगामी साता पुनः नयाँ अतिथिहरू नयाँ दम्पतिको साथमा कार्यक्रम सहयात्रा लिएर उपस्थित हुनेछु। तबसम्मको लागि देवचुली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जीवन रूपी रथका दुई पाङ्ग्रा, श्रीमान र श्रीमती। सोही रथलाई सार्थक तुल्याउनको लागि यात्रारत दम्पति बीचको अन्तरङ्ग कुराकानी। कार्यक्रम सहयात्रा।